हेर्नुहोस्, हामी बजार गएर पनि आइसक्यौँ दुईजना बुढाबुढी हो। प्याज चाहिँ बहुत सस्तो छ है, 20 रुपियाँ किलो छ गाइस। टमाटर सधैँ 10 रुपियाँमा 1.5 किलो दिन्थ्यो, आज 20 रुपियाँमा 1.5 किलो दियो हो। करेला 20 रुपियाँमा आधी किलो दियो। यहाँ हेर्नुहोस् न, 30 रुपियाँमा हाफ किलो खोर्सानी हो। अन्त यी हेर्नुहोस्, यही मैले ल्याएको छु। जय हनुमान।
जय श्री राम।
जय हनुमान गाइस।
जय श्री राम।
भात पकाएर गएको कि कुकरमा, नानीलाई चलाइदेऊ नानु भनेको त नि, भात त चामल जस्तै भएको थियो गाइस। फेरि आएर दोबारा हामीले पकाउनु पऱ्यो गाइस, के गर्नु, यस्तै हुँदो रहेछ। डबलको टेबल काम। तर यो लौकालाई आज म यस्तो मिठो खान्छु कि गाइस। तपाईँहरूको त खाना खाइसक्नु भयो होला हो, हाम्रो त यस्तै हो, कहिले 3 पनि बज्छ, कहिले 4 पनि बज्छ, यस्तै हो जिन्दगी, के गर्नु। ल्यायो
मिलेर बसौँ सबैजना, हाँसी खेली गरौँ।
सौदापात ल्यायो, खनायो, यस्तै हो जिन्दगी गाइस।
म चाहिँ माछाको लो बनाएर खुवाउँ भनेको, तितो तितो खानुपर्छ। अब बुढो बुढो भयो कि सुगरले भेट्ने चान्स हुन्छ, त्यसले गर्दा तितो टर्रो खानुपर्ने अलिकति प्रब्लम उयो छ हौ, समस्या पनि छ।
भोकले चुर भइसक्यो।
अब भात खुवाउन भयो भने माछा
बिहान बिहान दुईवटा रोटी खाएको, भोक लाग्यो।
लो बनाइदिँदैछु।
बढ्दो उमेर भएर होला कि पुरा भोक लाग्छ। मान्छेको त घट्दो उमेर होला, मेरो त बढ्दो उमेर भएर पुरा भोक लाग्छ गाइस, के गर्नु।
यो त म त काटिनँ त, डल्लो हाल्थेँ त।
जस्तै टेन्सन होस्, खानु पायो भने एकताल चाहिँ संसार बिर्सिन्छ। सबैलाई हुन्छ कि मलाई मात्रै यस्तो भएको? खानु पाउँदा एकताल संसार बिर्सिन्छु।
त्यो त राम्रो छ, आफ्नो पेट मजाले भर बस बातमा देखाइजानु।
के गर्नु गाइस, यस्तै हो जिन्दगी, दुःख सुख होइन, कहिले हाँसी खुसी कहिले दुःख। सधैँ मलाई दुःख हुन्छ भनेर पनि मन दुखाउनु हुँदैन, सधैँ मलाई सुख हुन्छ भनेर पनि खुसीले हाँस्नु हुँदैन। यस्तै हो जिन्दगी, दुःख सुख
यदि यो सबैसँग मिलमिलाप बस्नु पायो भने हामीलाई सबैभन्दा खुसी, धन दौलतभन्दा खुसी सबसे हामी मिलमिलाप मिठो वचन बोली होइन गऱ्यो भने सबै।
यस्तै छ जिन्दगी।
ल ग्यास यति भन्दै अब मेरो बुढीले पनि गर्नुहुन्छ।
हेरिदिनुहोस् हाम्रो पनि बुढाबुढीको यादगार युट्युब च्यानलमा गाइसहरू, हामीलाई पनि हल्का फुल्का फलो गरिदिनुहोस्।
बाई बाई।
बाई। युट्युबमा पनि हालिदिइहाल्नु।